विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस संक्रमणबाट बच्न र बचाउनका लागि सूचना। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस संक्रमणबाट बच्न र बचाउनका लागि निम्न सुझाव र सल्लाहहरू अपनाउनु हुन आम नागरिकहरूलाई हार्दिक अनुरोध गर्दछौँ। सुझाव तथा सल्लाहहरू: नियमित रूपमा साबुन पानीले हात धुने, खानेकुरा धोई पखाली राम्रोसँग पकाएर मात्रै खाने, भिडभाडमा नजाने, खोक्दा हाक्छ्यौ गर्दा नाक मुख छोपेर मात्रै गर्ने, शंकास्पद व्यक्तिबाट टाढा रहने, जंगली तथा घरपालुवा पशुपक्षीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, कोरोना भाइरस तातोसँग कमजोर हुने हुँदा तातो पानी तथा झोलिलो कुराहरू नियमित रूपमा पिउने, प्राय सूर्यको किरणमा बस्ने, कपडा वा पोसाकमा रहेको कोरोना भाइरसको जीवाणुहरू 6 देखि 12 घण्टासम्म जीवित रहन सक्ने हुँदा डिटर्जेन्टको प्रयोग गरी लुगा नियमित धोई घाममा सुकाएर मात्र प्रयोग गर्ने, हात सफा नगरी आँखा मुख नाकमा जथाभावी नछुने, मास्कको प्रयोग गर्ने, हात मिलाउनुको सट्टा नमस्कार गर्ने बानी बसाल्ने, रुघा खोकी लागेमा सम्भव भएसम्म घरमै आइसोलेसन अर्थात् छुट्टै एकान्तमा बस्ने व्यवस्था मिलाउने, घरमा सम्भव नभए स्वास्थ्य चौकीको सम्पर्कमा आई नजिकैको क्वारेन्टाइनमा बस्ने व्यवस्था गर्ने, नआत्तिकन घरमै बस्ने, गाह्रो भएमा स्वास्थ्य संस्थामा सम्पर्क गर्ने र आवश्यकता अनुसार गाउँपालिकाको सेवा लिनका लागि हार्दिक अनुरोध गर्दछौँ। साथै 100.4 डिग्री ज्वरो आएमा, नाकबाट पानी बग्ने, घाँटी दुख्ने, श्वास प्रश्वासमा कठिनाई हुने भएमा, छाती दुख्ने, सुक्खा खोकी लागिरहने भएमा, पखला लाग्ने, बान्ता हुने भएमा कोरोना भाइरसको लक्षण पनि हुन सक्दछ। यस्तो अवस्थामा तुरुन्तै स्वास्थ्य संस्थामा पुग्नु हुन हार्दिक अनुरोध गर्दछौँ। साथै तपाईको घरमा वा छिमेकमा भारत लगायत अन्य देशबाट कोही पनि सदस्य आउनु भएको छ भने घरमा एक्लै बस्ने व्यवस्था मिलाउनु हुन तथा कुनै पनि स्वास्थ्य समस्या तथा जानकारीका लागि वडा अध्यक्ष वा वडा कार्यालयमा सम्पर्क गर्नुहुन अनुरोध छ।
अनुरोधक चिसापानी युवा क्लब, बडिगाड गाउँपालिका 1 दगा, बागलुङ।